साहित्य सिर्जनाको उठान हाम्रो प्रयास। साहित्य कार्यक्रम मनका लहरमा आबद्ध तपाईँहरू सम्पूर्णमा साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु साहित्य कार्यक्रम मनका लहर लिएर। यति बेला पनि हामीलाई 5 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने नरेश छेत्री मुस्कान प्रेमी, मुक्तक प्रेमीको पनि उपस्थिति देखिरहेको छु। नमस्कार भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी सुशीला श्रेष्ठ मिसको पनि उपस्थिति देखिरहेको छु। नमन सर भन्नुभएको छ। नमस्कार सर, मिस हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि जानकारी गराउनुहोला। को कहाँदेखि हुनुहुन्छ पक्कै पनि हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। जगत धामी सर नमस्कार भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। आउनुहोस् यो बसाइमा तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु साहित्यिक कार्यक्रम मनका लहरमा। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा साहित्यिक अभिवादन भन्नुभएको छ हाम्रो सुशीला श्रेष्ठजीले। पक्कै पनि हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। मैले साथीहरूको जोडिने क्रम चाहिँ जारी नै छ, मैले देखिरहेको छु यताबाट। पक्कै पनि मैले रचनाहरू यताबाट वाचन गर्नेछु र तपाईँहरू पनि स्वयं आफै जोडिन सक्नुहुन्छ। साहित्य कार्यक्रम मनका लहरमा पक्कै पनि जोडिनु होला है। यति बेला भने मैले 6 जना साथीहरू देखिरहेको छु, हामीले निहालिराख्नु भएको छ 6 जना साथीहरूले। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै जानकारी गराउनु होला। यति भन्दै आज म कार्यक्रमको सुरुवात गर्न चाहन्छु मुक्तकहरूबाट। मुक्तकका लेखक हुनुहुन्छ साहित्य प्रेमी राम प्याराका मुक्तकहरूबाट मैले आजको कार्यक्रमको सुरुवात गर्नेछु। मेरो आवाज कस्तो सुनिराख्नु भएछ जानकारी गराउनुहोस्। त्यसै गरी दीपक एचडी न्यौपाने सरको पनि उपस्थिति देखिरहेको छु। नमन सर भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। धुन त्यो धुनलाई बन्द नै गर्नेछु। एकदमै पनि मैले धुन एकदमै सानो गरेको छु, एउटै मोबाइलबाट धुन चलाएर आएको भएको कारणले गर्दाखेरि हो है। त्यसै गरी नारायण विशीको पनि उपस्थिति देखिरहेको छु। नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार सर। मैले धुन सानो गरेको छु, कस्तो भयो अहिले चाहिँ हेर्नु होला। साउन्ड कम गर्नु, साउन्ड कम गर्नु भन्ने कुरा आएको छ, म बन्दै गरिदिन्छु यो साउन्डलाई चाहिँ। एउटै मोबाइलमा हुँदाखेरि चाहिँ साउन्ड अलि डिस्टर्ब हुँदो रहेछ है, अर्को मोबाइलबाट होइन, आज एउटै मोबाइलबाट मैले साउन्ड बजाएर आएको थिएँ। अब भने म आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु पाँचवटा मुक्तकबाट। पाँचवटा मुक्तकका लेखक हुनुहुन्छ साहित्य प्रेमी राम है, रामजीको मुक्तकहरूबाट, साहित्य प्रेमी अनुरागी राम प्याराको मुक्तकहरूबाट मैले आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यति बेला पनि हामीलाई 16 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु मुक्तकहरूबाट। जलाउँछु मनले मनलाई पोल्न आएको छैन, छन् मनमा तमाम पीडा खोल्न आएको छैन। जलाउँछु मनले मनलाई पोल्न आएको छैन, छन् मनमा तमाम पीडा खोल्न आएको छैन। तिमी मेरो नामले बार बार नबोलाउ प्रिया। जलाउँछु मनले मनलाई पोल्न आएको छैन, छन् मनमा तमाम पीडा खोल्न आएको छैन। तिमी मेरो नाम लिएर बार बार नबोलाउ प्रिया, तर मलाई आश लगाई बोल्न आएको छैन। मैले एउटा मुक्त वाचन गरेँ र फेरि म अर्को मुक्ततिर जाने प्रयास गर्छु। मिलाएर हामी दुईको अधर सँगै हुने, हात समाई जीवनको सफर सँगै हुने। मिलाएर हामी दुईको अधर सँगै हुने, हात समाई जीवनको सफर सँगै हुने। के गर्छौ र हामीलाई समयले नजुराएर। मिलाएर हामी दुईको अधर सँगै हुने, हात समाई जीवनको सफर सँगै हुने। के गर्छौ र हामीलाई समयले नजुराए, छन् त थियो मेरो पनि रहर सँगै हुने। एकदमै पनि मिठा मुक्तकहरू हामीलाई पठाउनु भएको थियो अनुराग सरले। पक्कै पनि त्यसै गरी मैले रामजी प्याराका मुक्तकहरू वाचन गरिरहेको छु। रामजी प्यारा का मुक्तकहरूलाई नै मैले वाचन गरेर आजको कार्यक्रमको सुरुवात गरिसकेको छु। पक्कै पनि मैले अझै उहाँका तीनटा मुक्तकहरू वाचन गर्ने प्रयास गर्नेछु। अझै दुईटा मुक्तकहरू बाँकी नै छन्। यति बेला पनि हामीलाई 50 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यता रचनाहरू आएका छन्, म यताका रचनाहरू पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। त्यसै गरी हाम्रो योगेन्द्र छेत्री प्यारेल चाहिँ मुक्तक गजलहरू छन्। गजलहरू हाम्रो ग्रुपबाट पठाउनु भएको रहेछ। नरेन्द्र विष्ट बझाङका मित्र हुनुहुन्छ र त्यसै गरी रूपक गिरी अनुराग नुवाकोटका मित्र हुनुहुन्छ। दुईटा गजलहरू मैले यता भेटेको छु। पक्कै पनि मैले दुईटा गजलहरू वाचन गर्ने प्रयास गर्नेछु यताबाट। त्यसै गरी मैले एउटा योगेन्द्र छेत्रीजीले नै पठाउनु भएको छ यता हाम्रो नरेन्द्र विष्ट बझाङका मित्रको गजलमा आवाज दिने प्रयास गर्छु मैले। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला पनि धेरै साथीहरू आइसकेका छन्, हामीलाई निहालिराख्नु भएको छ। पुनः पनि तपाईँहरू सम्पूर्णमा साहित्यिक अभिवादन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। यति भन्दै म रचनाहरूतिर नै जान्छु ढिलो नगरिकन। पक्कै पनि आज धेरैभन्दा धेरै रचनाहरू वाचन गर्नेछु र तपाईँहरूलाई जोड्ने प्रयास गर्नेछु मैले है। नरेन्द्र विष्ट जीको चाहिँ मैले गजलमा आवाज दिने प्रयास गर्छु। खुसी भएर होइन कि खुसी बनाउनु पर्छ भनेर दौडियो, खुसी भएर होइन कि खुसी बनाउनु पर्छ भनेर दौडियो, खै के प्रेमी हौ भर्खरै श्रृङ्गारको सामान लिएर दौडियो, कुनै गुनासो छैन बटुवा रहेछ चौतारी सोच्यो होला, कुनै गुनासो छैन बटुवा रहेछ चौतारी सोच्यो होला, कुनै गुनासो छैन, कुनै गुनासो छैन बटुवा रहेछ चौतारी सोच्यो होला, यो शीतल दिलमा ऊ थकानको भोक मारेर दौडियो, खै के प्रेमी हौ भर्खर श्रृङ्गारको सामान लिएर दौडियो, दुस्य बुझ्नुहोस् आत्महत्या गर्न भिरमा पुगेको मान्छे नि, दुस्य हेर्नुहोस् दुस्य बुझ्नुहोस् आत्महत्या गर्न भिरमा पुगेको मान्छे नि, जिन्दगी बुझी नकारात्मक सोचलाई घचेटेर दौडियो, यो शीतल दिलमा ऊ थकानको भोक मारेर दौडियो, अब बढी भन्दा बढी क्षति नहोला पनि कसरी भनौँ, अब बढी भन्दा पनि बढी क्षति नहोला कसरी भनौँ, अब बढी भन्दा बढी क्षति नहोला कसरी भनौँ, नदी जस्तो प्रेम उसले दुई चार घन्टा रोकेर दौडियो, जिन्दगी बुझे नकारात्मक सोचलाई घचेटेर दौडियो, कुरा उल्टा भो कसले चोर्यो समय के भनेको थिएँ, कुरा उल्टा भो कसले चोर्यो समय के भनेको थिएँ, कुरा उल्टा भो कसले कुरा उल्टा भो कसले चोर्यो समय के भनेको थिएँ, एउटा मान्छे भित्ताको घडी भित्तामै राखेर दौडियो, खुसी भएर होइन नि, खुसी भएर होइन कि खुसी बनाउनु पर्छ भनेर दौडियो, खै के प्रेमी हो भर्खरै श्रृङ्गारको सामान लिएर दौडियो। यति बेला भने मैले नरेन्द्र विष्ट बझाङका मित्रको गजलमा आवाज दिने प्रयास गरेको थिएँ। कस्तो लाग्यो पक्कै पनि जानकारी गराउन सक्नुहुनेछ। यति बेला भने मैले फेरि पनि गजल नै वाचन गर्नेछु। र त्यसै गरी रूपक गिरी म हेर्दैछु भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। हरि साउद सरको पनि मैले उपस्थिति देखिरहेको छु। कार्यक्रम सेयर गर्छु अब भन्नुभएको छ, धन्यवाद छ हाम्रो रूपक गिरी सरलाई। थोरै साउन्ड राख्नुहोस् भन्नुभएको छ, अवश्य पनि। त्यसै गरी एसके बीको भाइको पनि मैले उपस्थिति देखिरहेको छु। हजुर दाजु नमस्कार भन्नुभएको छ। नमस्कार छ भाइ, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी डम्बर महतरा छेत्री जाजरकोट भन्नुभएको छ। डम्बर सरको पनि उपस्थिति देखिरहेको छु। हेलो सर नमस्ते, म पनि हेर्दैछु है, सन्चै हुनुहुन्छ सर कताबाट भन्नुभएको छ। एकदमै पनि सर म कुशल छु भन्नुपर्छ। हजुरको सुनाउनलाई के छ, कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ? पक्कै पनि जो जहाँ भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला र व्यस्त रहनुहोला है त।
त्यसै गरी म रचनाहरू हेरिरहेको छु। उमेश बाजगाई सरको पनि उपस्थिति देखिरहेको छु। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी म हेरिरहेको छु रचनाहरू र रचनाहरूलाई पनि मैले वाचन गर्ने प्रयास गर्नेछु है। यति बेला भने 45 जना साथीले निहालिराख्नु भएको छ हामीलाई। त्यसै गरी प्रचण्ड सापकोटा सरको पनि उपस्थिति देखिरहेको छु। नमस्कार भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी अलख निरञ्जन लोहार प्रेमनको पनि उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ प्रेमन, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। नमन प्रिय भन्नुभएको छ। नमन प्रेमन हजुरलाई बसाइमा भव्य स्वागत गर्न चाहन्छु। भव्य बसाइ भन्नुभएको छ, धन्यवाद छ। म रचनाहरू हेरिरहेको छु, रचना पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। यति बेला पनि हामीलाई 50 जना साथीहरूले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा पुनः पनि साहित्यिक अभिवादन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँले नै पठाउनुभएका रचनाहरू वाचन गर्नको लागि र तपाईँले नै पठाउनुभएका रचनाहरू हजारौँ माझ पुर्याउनको लागि म उपस्थित भइसकेको छु। पक्कै पनि आज नारायण विशेष सरले चलाउनुहुन्थ्यो कार्यक्रम, केही उहाँको समस्याको कारणले गर्दाखेरि म उपस्थित भएको छु। पक्कै पनि मैले यो कुरा तपाईँहरूमा आज अवगत गराउन चाहेँ। पक्कै पनि भोलि हाम्रो नारायणजीले कार्यक्रम चलाउनुहुनेछ बिहिबार। हो भने म फेरि गजलतिर जाने प्रयास गर्छु। गजलका लेखक हुनुहुन्छ रूपक गिरी अनुराग नुवाकोटबाट पठाउनु भएको छ। म गजलमा आवाज दिने प्रयास गर्छु। तिम्रो कारण मेरो दिललाई कुनै हानि नपरोस्, तिम्रो कारण मेरो दिललाई कुनै हानि नपरोस्, यादहरू भुलाउन शराब पिउने बानी नपरोस्, सधैँ सँगै रहौँला, सधैँ सँगै हुनुपर्छ, छुट्ने कुरा गर्दै नगर्नु है। सधैँ सँगै रहनुपर्छ, छुट्ने कुरा गर्दै नगर है। सधैँ सँगै रहनुपर्छ, छुट्ने कुरा गर्दै नगर है। सम्झिएर तिमी भन्दै समाउन सिरानी नपरोस्, यादहरू भुलाउन शराब पिउने बानी नपरोस्। आफूले आफैले मार्नु, आफैले आफैलाई मार्नु कायरता हो भन्ने गर्छन्, आफूले आफैलाई मार्नु कायरता हो भन्ने गर्छन्, कहिले देहसँगै त्याग गर्न जिन्दगानी नपरोस्, सम्झिएर तिमी भन्दै समाउन सिरानी नपरोस्, कहिले पनि बिर्सन सक्दिन सानो यो जुनीमा त, कहिल्यै पनि बिर्सन सक्दिन सानो यो जुनीमा त, कहिल्यै पनि बिर्सन सक्दिन सानो यो जुनीमा त, तिमीलाई पाउन चाहे किन गर्नै बैमानी नपरोस्, तिम्रो कारण मेरो दिललाई कुनै हानि नपरोस्, यादहरू भुलाउन शराब पिउने बानी नपरोस्। रूपक गिरी अनुराग नुवाकोटबाट पठाउनु भएको यो मिठो गजलको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो रूपक गिरी सरलाई। म रचनाहरू हेरिरहेको छु, रचनाहरू वाचन गर्ने प्रयास गर्नेछु। त्यति तपाईँहरूको रचनामा त्यति न्याय दिन त सक्दिनँ होला, तैपनि मैले वाचन गर्ने प्रयास, न्याय दिने प्रयास अवश्य गर्नेछु। पक्कै पनि जोडिनु होला, मैले जोड्ने प्रयास गर्नेछु। कमेन्ट गर्नुहोला, कोही जोडिन चाहनुहुन्छ भने अवश्य पनि मैले जोड्ने प्रयास गर्नेछु। यति बेला भने मैले कमेन्टहरू हेरिरहेको छु। राम खड्काले स्टिकर पठाउनु भएको छ, स्टिकरहरू नपठाइदिनु होला। मैले सबैका रचनाहरू वाचन गर्ने प्रयास गर्नेछु यताबाट। त्यसै गरी आदरणीय दाई दुर्गा छेत्री दाजुको पनि मैले उपस्थिति देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ दाजु, हजुरलाई यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। मैले कलको अप्सन खोलेको छु, पक्कै पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। कमेन्ट गर्नुहोला, जोडिन चाहनुहुने मित्रहरूले मैले जोड्ने प्रयास गर्नेछु यताबाट। मैले सुशीला श्रेष्ठ मिसको चाहिँ रचना देखेको थिएँ, मैले वाचन गर्ने प्रयास गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। गजल मुक्तकहरू सुशीलाजीको मैले भेटिरहेको थिएँ कता कता, मैले वाचन गर्ने प्रयास गर्नेछु। सुशीलाजीको एउटा गजल भेटेको छु, मैले गजलमा आवाज दिने प्रयास गर्छु।
त्यसै गरी साहित्य प्रेमी हिमराज खड्का प्रेमनको पनि मैले उपस्थिति देखिरहेको छु है। हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने मैले सुशीला श्रेष्ठजीको गजलमा आवाज दिने प्रयास गर्छु मैले। सपनीमा तिमीलाई भेट्दा धेरै खुसी हुन्छु आमा, सपनीमा तिमीलाई भेट्दा धेरै खुसी हुन्छु आमा, बिउजिँदा विपनीमा डोको डाको छाडी रुन्छु आमा, म बाहिर कतै हुँदा तिमी घरमै छौ जस्तो लाग्छ, म बाहिर कतै हुँदा तिमी घरमै छौ जस्तो लाग्छ, घर पुग्दा कतै देखिन्न आँसुले मुख धुन्छु आमा, बिउजिँदा विपनीमा डाको छोडी रुन्छु आमा, सबै चिज पाए खोज्दा फेरि आमा पाउन सकिन, सबै चिज पाए खोज्दा फेरि आमा पाउन सकिन, मन बुझाउन सिरानीको तस्बिर झिकी रुन्छु छुन्छु आमा, घर पुग्दा कतै देखिन आँसुले मुख धुन्छु आमा, चाडपर्व आउँछ तिम्रो यादले मन सम्हाल्न गाह्रो, चाडपर्व आउँछ तिम्रो यादले मन सम्हाल्न गाह्रो, चाडपर्व आउँछ तिम्रो यादले मन सम्हाल्न गाह्रो, टाढा कतै जान्छु र कोइलीको गीत सुन्छु आमा, मन बुझाउन सिरानीको। मैले वाचन गरिरहेको थिएँ, कता कता छुटेछ हाम्रो सुशीला श्रेष्ठ मिसको गजल अन्तिमतिर पुगेको थिएँ सायद, म वाचन गरिरहेको थिएँ, माथि छुटिसकेछ, माफ गर्नुहोला त्यसको लागि। पुनः पठाउन सक्नुहुनेछ तपाईँले, मैले पुनः वाचन गर्ने प्रयास गर्नेछु। यति बेला सायद मैले सुशीलाजीको नै मुक्तक भेटेको छु, म मुक्तकमा आवाज दिने प्रयास गर्छु। हिजो सहर गएको थियो बजार कस्तो लाग्यो, खबरको झुप्रो होइन खरको झुप्रो होइन उसको दरबार कस्तो लाग्यो। हिजो सहर गएको थियो बजार कस्तो लाग्यो, खरको झुप्रो होइन उसको दरबार कस्तो लाग्यो, एउटा छाडी छान्दै हिँड्ने बानी रहेछ तिम्रो त। हिजो सहर गएको थियो बजार कस्तो लाग्यो, खरको झुप्रो होइन उसको दरबार कस्तो लाग्यो, एउटा छाडी छान्दै हिँड्ने बानी रहेछ तिम्रो त, बरु भन जिउने एउटा आधार कस्तो लाग्यो। सुशीला श्रेष्ठजीको मुक्तकमा मैले आवाज दिने प्रयास गरेँ। धन्यवाद छ यो मुक्तकको लागि। पुनः पनि मैले रचनाहरू हेरिरहेको छु, पक्कै पनि मैले यता आएका रचनाहरू वाचन गर्ने प्रयास गर्नेछु। हाम्रो योगेन्द्र छेत्रीले पठाउनु भएको छ, योगेन्द्र बड्डाले पठाउनु भएको छ। म मुक्तक त्यो गजल सायद अन्तिम मक्ता चाहिँ छुटेको रहेछ, म पुनः वाचन गर्ने प्रयास गर्छु है। मैले जोड्ने प्रयास गर्छु हाम्रो हरि लाल शर्मा गुरुलाई मैले जोड्ने प्रयास गरिरहेको छु। त्यसै गरी जीवन प्रयासलाई पनि देखिरहेको छु। नमन सबैलाई भन्नुभएको छ, नमस्कार जीवन सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले रचनाहरू हेरिरहेको छु, यता आएका रचनाहरू सकेसम्म सबै रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु है। सकेसम्म मैले सबै रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी यता प्रवेश कुमार सङ्घर्षको पनि उपस्थिति देखिरहेको छु, नमस्कार भन्नुभएको छ, नमस्कार सर, हजुरलाई भव्य स्वागत गर्न चाहन्छु। मैले रचना वाचन गरिरहेको हरिलाल शर्मा गुरुलाई जोडेको छु। नमस्कार गुरु, स्वागत छ।
नमस्कार हजुरलाई, अनि आरामै हुनुहुन्छ?
एकदमै गुरु, म कुशल छु, हजुरको सुनाउनु होला के छ कस्तो छ?
एकदमै ठिक छु, एकदमै ठिक छु। अब दसैँ जान जान लाग्यो, एक दुई दिन बाँकी छ। अब फेरि तिहारको कुरोकानी आउँछ। अब के भन्छ, बुढापाकाले भन्ने गर्थे, दसैँ आए रमाए दसैँको भोलिपल्ट बुढोलाई समाए भने जस्तै नेपालमा चाहिँ नि त्यो हुँदै गएको छ।
हजुर
दसैँका चटारो पछि हामीहरूलाई यहाँ समातेका छैनन्।
एकदमै एकदम। हजुर।
मैले आज धेरै गरियो यो दसैँको विषयमा कुराकानी, आज अलिअलि थोरै व्यङ्ग्य मिसाएर हाँस्न मन लाग्यो। दसैँ दसैँ दुर्गाको गुणगान निकै अब महात्म्य गाइयो, झन्डै 2 हप्ता हुन लाग्यो, प्रशस्तै गरियो दिनको कुरा पनि। अब आज चाहिँ मान्छेकै कुरा गर्छु मैले, अलिकति पारामा कुरा गर्छु। मेरो व्यङ्ग्य कविता छ आज। मैले व्यङ्ग्य गर्दाखेरि पनि अब व्यङ्ग्य र गालीमा अलिकति फरक छ भन्छु। मैले गाली गर्दा सिधै चाहिँ अर्कालाई फलानु यस्तो भनेर गर्ने गरिन्छ, त्यो गाली मैले गर्दिनँ। अलि मेरो व्यङ्ग्य गर्ने तरिका अलि मधुर खालको घुमाउँदो पारा, एकछिन सोचेर बुझ्नु। मैले सुरु गरेँ।
हस् गुरुजी, हस्।
यो शीर्षक छ कुवाको राजा। अनि म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट है। अनि अहिले म अमेरिकामा बस्छु। सबाई छन्दमा छ यो। विशाल यो ब्रह्माण्डमा मधुलोको कण, विशाल यो ब्रह्माण्डमा मधुलोको कण, अझै ठुलो किन मान्छु मैले आफू कन। यो सिधै मसँग नआउन सक्छ, मैले चाहिँ नि एक्टिङ गरे मात्रै हो। हावा आई उडाएमा अस्तित्व नै छैन, हावा आई उडाएमा अस्तित्व नै छैन, तैपनि म घमण्डको राजा बने किन? आफू बस्ने सानो कुवा हुँ त्यसैको राजा, आफू बस्ने सानो कुवा हुँ त्यसैको राजा, तलाउको भ्रमण गर्ने मौका जुट्यो आज। संसार विशाल भयो होइन म त राजा, मेरो संसार विशाल भयो होइन म त राजा, ठुला ठालु अरू भए आफू दिक्क आज। कोही साथी फुत्त फुत्त समुद्रमा पुगे, कोही साथी फुत्त फुत्त समुद्रमा पुगे, आफूलाई विकास गरे धेरै कुरा देखे। कुवा छान्न डर लाग्छ सानो हुन्छु भनी, कुवा छान्न डर लाग्छ सानो हुन्छु भनी, यही बसी धमी ल्याउँछु यही कुवाको पानी। कुवा छान्नेहरूलाई देशद्रोही भन्छु, कुवा छान्नेहरूलाई देशद्रोही भन्छु, दादागिरी गरी गरी म त बस्छु, दादागिरी गरी गरी म त यहीँ बस्छु। समुद्रमा गयो भने काम गर्नु पर्छ, समुद्रमा गयो भने काम गर्नु पर्छ, ठगी ठगी खान मिल्छ कतै जान्न म त। चेलीबेटी भेटे भने विदेशतिर लान्छु, चेलीबेटी भेटे भने विदेशतिर लान्छु, दिन दिनै गरिबलाई सताएर खान्छु, दिन दिनै गरिबलाई सताएर खान्छु।
कुनै कुरा गर्न परे ठुलो कुवा धाउँछु, कुनै कुरा गर्न परे ठुलो कुवा धाउँछु, समुद्रमा पुगिकन मरे म त भन्छु, समुद्रमा पुगिकन मरे म त भन्छु। शाखा सन्तान पर पुगे जुटेन खै मौका, शाखा सन्तान पर पुगे जुटेन खै मौका, मौका मिले आफू जान पनि ठुलो धोका, मौका मिल्दा यतैतिर हान्दै गर्छु चौका, मौका मिल्दा यतैतिर हान्दै गर्छु चौका, अवसर पाए भनौला म स्वदेशलाई लौखा, अवसर पाए भनौला म स्वदेशलाई लौखा। कहिले चोर कुखुरा त कहिले सुन चोर्छु, कहिले चोर्छु कुखुरा त कहिले सुन चोर्छु, जसो तसो गरिकन आफ्नै भुँडी भर्छु। कतै बन्छु ठुलो नेता कतै अभिनेता, कतै बन्छु ठुलो नेता कतै अभिनेता, कतै ठुलो कवि बनी बाँध्ने गर्छु फेटा। लाटा सोझा जनता ठगी तुले गाडो बन्छु, लाटा सोझा जनता ठगी तुले गाडो बन्छु, मै ठुलो अरूको छ भनी फुर्ती गर्छु। खाँदा खाँदा भुँडी भ्यात्त बाहिरतिर आयो, खाँदा खाँदा भुँडी भ्यात्त बाहिरतिर आयो, खुट्टातिर सुक्दै गयो दमा जस्तो भयो। जे जे होला पर्वा छैन अझै भुँडी भर्छु, जे जे पर्ला पर्वा छैन अझै भुँडी भर्छु, चाकडी र चाप्लुसीको खेती मैले गर्छु, चाकडी र चाप्लुसीको खेती मैले गर्छु। पक्कै चिन्नु भएको छ म को हुँ भनी, पक्कै चिन्नु भएको छ म को हुँ भनी, खोजी नीति गरिकन आफै जान्नुहोस् भने, खोजी नीति गरिकन आफै जान्नुहोस् भने। मैले भनिन को आफै जान्नु, खोजी नीति गरिकन आफै जान्नुहोस् भने। हस् त, धन्यवाद भाइलाई, मैले सिकाएँ यसलाई।
एकदमै पनि मैले त कविताप्रति र वाचनप्रति वर्णन गर्नलाई कुनै शब्द नै भेटिएन। कवितामा एकदमै पनि हाँसी हाँसी मजाले वाचन गर्नुभयो, एकदमै पनि खुसी लाग्यो। कार्यक्रममा उपस्थिति भएर एकदमै पनि सधैँ साथ दिइराख्नुहुन्छ गुरु। आगामी दिनहरूमा पनि सुझाव सल्लाहहरू दिँदै गर्नुहोला। कार्यक्रम के कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाह दिनुहोला। हजुरको सुझाव सल्लाहले हामी अगाडि बढ्ने छौँ। जस्तो लाग्छ त्यस्तो टिका टिप्पणी पनि गर्न नभुल्नुहोला। कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ हरेक दिन उपस्थिति भएर, यसको लागि फेरि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई।
हुन्छ, हजुरको कार्यक्रमको सफलताको कामना गर्दछु। यसले शिखर चुमोस्, डाँडा काँडा छोपोस्, किनभने जहिले पनि हामीहरूले पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोच राख्यौँ भने जस्तो सोच्यो त्यस्तै हुन्छ। त्यसकारण जहिले पनि हामी सकारात्मक सोच राखौँ र कर्म गरौँ। कर्म नै हाम्रो एउटा चाहिँ कर्तव्य हो, कर्म गर्नु प्रत्येकको कर्तव्य हो। सोचेर मात्र हुँदैन, कर्म गर्नुपर्छ। कर्म गर्दै जाउँ, अवश्य फल मिल्छ। अहिलेलाई बिदा, हस्त धन्यवाद।
हस्, धन्यवाद। बेला भने मैले हरिलाल शर्मा गुरुलाई जोडेको थिएँ। अवश्य पनि मिठो कविता, धेरै कुराहरू समेटेको कविता है गुरुले वाचन गरेर हाम्रो माझबाट ओझेल परिसक्नु भएको छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने यता आएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्छु। रचनाहरू मैले धेरै भेटेको छु, रचनाहरूमा आवाज दिनेछु र तपाईँहरूलाई पनि जोड्ने प्रयास गर्नेछु। एनपी रिजाल सरलाई पनि देखिरहेको छु। आराम हो सागर विश्वकर्मा भन्नुभएको छ। नमस्कार सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म कुशल छु, हजुरको सुनाउनु होला के छ कस्तो छ। त्यसै गरी अरुण शान्ति जीको पनि उपस्थिति मैले देखिरहेको छु। कार्यक्रम मनका लहर आजको प्रस्तुता एवं सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार। म अरुण भन्नुभएको छ, दार्जिलिङबाट हेरिरहेको छु, कार्यक्रम राम्रो छ भन्नुभएको छ। अरुण शान्ति जीलाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम दार्जिलिङबाट हेरिराख्नु भएको रहेछ, धेरै टाढाबाट हामीलाई निहालिराख्नु भएको छ, हृदय धन्यवाद दिन चाहन्छु र मिठो कमेन्ट गर्नुभएको छ। अरुण शान्तिजीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी म रचनाहरू हेरिरहेको छु है, कसका रचनाहरू आएका छन्। त्यसै गरी आदरणीय दाई अमर खड्का दाजुको पनि उपस्थिति देखिरहेको छु मैले। नमन सागर भाइ लगायत सबै मनहरूमा भन्नुभएको छ। नमस्कार छ दाजु, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म रचनाहरू हेरिरहेको छु र रचनाहरू मैले वाचन गर्ने प्रयास गर्नेछु। माथि माथि मुक्तकहरू मैले देखिरहेको छु, गजलहरू मैले देखिरहेको छु। मैले भेटेसम्म रचनाहरू मैले वाचन गर्ने प्रयास गर्छु। ल मैले अमर दाजुलाई नै जोड्ने प्रयास गर्छु। त्यसै गरी जीवन प्रयासले कमेन्ट गर्न सकिनँ भन्नुभएको छ। कमेन्ट म खाना खाँदै थिएँ भन्दै। नमस्कार दाजु,
नमस्कार दाजु।
नमस्ते नमस्ते भाइ, नमस्ते। ह्याप्पी दसैँ।
के छ दाजु?
दसैँ।
के छ दाजु, आरामै हुनुहुन्छ?
आवाज अलि इको आइरहेको, मेरो आवाज
आवाज इको आयो भाइ,
इको आएर मेरो आवाज मलाई नै सुनाइ।
मलाई नै सुनाइ।
सायद मेरो हेडफोनले काम गर्यो। सागर भाइ सुन्यो अहिले? सायद इको आएन कि अहिले?
हजुर दाजु अहिले आयो,
ए हेडफोन युज गर्नै पर्ने छ, युज गर्नै पर्ने रहेछ हेडफोन।
एकदम एकदम अहिले राम्रो आइरहेछ आवाज। हजुर अलि आवाज अलि सानो आइरहेछ दाजु चाहिँ।
धन्यवाद भाइ, जोडिदियो भयो।
धन्यवाद छ दाजु, कार्यक्रममा जोड्न सफल भएँ, खुसी लागेको छ आज मनका लहरमा पहिलो पटक जोड्न दाजुलाई चाहिँ।
एकदमै खुसी लाग्यो भाइ, जोडिदियो, एकदमै खुसी छौँ।
आवाज अलि
आवाज सुनिएन कि? मैले त सुनिरहेको छु।
ए अहिले आयो, अहिले आयो।
म सुनिरहेको छु भाइको आवाज एकदमै प्रष्ट सुनिरहेको छु। कार्यक्रम मनका लहरमा कुशल कार्यक्रम प्रस्तुता मेरो भाइ सागरलाई धन्यवाद दिन चाहन्छु यो समय र यो अवसरको लागि। विशेष गरी दसैँमै छौँ हामीहरू। कार्यक्रम मनका लहर हेरेर बस्नुहुने सबै सबै साहित्य मनहरू सबै सबैलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। म अमर खड्का, मेरो घर सुदूरपश्चिम, हाल प्रवासबाटै। मैले गजल सुरु गरेँ भाइ, धेरै भूमिका बाँध्न चाहँदैन, धेरै सर्जकहरू हुनुहुन्छ के अरे।
हजुर दाजु जाओस्, गजल जाओस् है त।
गजल त्यस्तो गजल जस्तो गजल त छैन भाइ, दसैँको माहौल नै भएको हुनाले प्रवासमा छौँ। यतिखेर स्वदेशमै बसेर आमा बुवाको हातको टिका, आफन्तहरूको हातको टिका लाएर रमाउने दिन हो। तर अफसोस हामी परदेशीको दसैँ प्रवासमै निधार खाली भएर नै बस्नुपर्ने हुन्छ।
एकदम एकदम दाजु।
भाग्यवश निधारमा रातो टिका सजिए पनि मन घरमै हुन्छ। त्यसर्थमै पनि मैले दुई चारवटा शेरको एउटा गजल सुनाएँ। मैले गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हजुर दाजु जाओस्।
आवाज प्रष्टै सुन्ने रहेछ होला भाइ, आवाज सानो भनेर धेरै पटक भन्ने डर लागिरहेछ।
एकदम दाजु, मैले अहिले प्रश्न सुनिरहेको छु।
धन्यवाद। टिका बिनाको यो निधार कस्तो कस्तो लाग्छ सागर भाइ, टिका बिनाको यो निधार कस्तो कस्तो लाग्छ, हेरिरहन्छु बारम्बार कस्तो कस्तो लाग्छ। परदेशमा टिका बिनाको यो निधार, टिका बिनाको यो निधार कस्तो कस्तो लाग्छ, हेरिरहन्छु बारम्बार कस्तो कस्तो लाग्छ, मन सम्हाल्नै गाह्रो हुन्छ बिरानी यो ठाउँमा।
मन सम्हाल्नै गाह्रो हुन्छ बिरानो यो ठाउँमा, मन सम्हाल्नै गाह्रो हुन्छ बिरानो यो ठाउँमा, आएपछि दसैँ तिहार कस्तो कस्तो लाग्छ। मन
आएपछि दसैँ तिहार।
सम्हाल्नै गाह्रो हुन्छ बिरानो यो ठाउँमा, आएपछि दसैँ तिहार कस्तो कस्तो लाग्छ, टिका बिनाको यो निधार कस्तो कस्तो लाग्छ, हेरिरहन्छु बारम्बार कस्तो कस्तो लाग्छ। घरमा उनी रुँदै होलिन् यता निधार खाली, घरमा उनी रुँदै होलिन् यता निधार खाली, घरमा उनी रुँदै होलिन् यता निधार खाली, सम्झी ल्याउँदा हाम्रो प्यार कस्तो कस्तो लाग्छ, सम्झी ल्याउँदा हाम्रो प्यार कस्तो कस्तो लाग्छ, टिका बिनाको यो निधार कस्तो कस्तो लाग्छ, हेरिरहन्छु बारम्बार कस्तो कस्तो लाग्छ। आमा बुवा घर परिवार प्यारी छोरी सम्झी, आमा बुवा घर परिवार प्यारी छोरी सम्झी, आमा बुवा घर परिवार प्यारी छोरी सम्झी, छाती पोल्छ लगातार कस्तो कस्तो लाग्छ, छाती पोल्छ लगातार कस्तो कस्तो लाग्छ, टिका बिनाको यो निधार कस्तो कस्तो लाग्छ, हेरिरहन्छु बारम्बार कस्तो कस्तो लाग्छ। 4 शेरको मात्र थियो भाइ, त्यति राम्रो निखार्न पाएको छैन। धन्यवाद भाइ समयको लागि, यो अवसरको लागि।
एकदमै पनि हृदय हार्दिक धन्यवाद दिन चाहन्छु दाजु। परदेशीको पीडा समेटेर लेख्नु भएको सबै घर परिवारलाई सम्झिएर दसैँ तिहार, अब हाम्रो पक्कै पनि हाम्रो परदेशीलाई न दसैँ न तिहार भने जस्तै हो है। हृदय नै हार्दिक धन्यवाद छ दाजु, कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ।
धन्यवाद भाइ, धन्यवाद समयको लागि। सर्जकहरूलाई जोड्नु होला, अन्य सर्जकहरूलाई जोड्नु होला, एकदमै आभारी रहे भाइ। कार्यक्रम भव्य बनोस्, सभ्य बनोस्, हेरेर बस्नुहुने सबै सबै साहित्य मनहरूलाई फेरि पनि दसैँको शुभकामना दिँदै बिदा भयो है त।
हस् दाजु, धन्यवाद। यति बेला भने अमर खड्का दाजुलाई मैले जोडेको थिएँ, जोडिएर पनि आफ्नै सुमधुर आवाजमा रचना वाचन गरेर हाम्रो माझबाट ओझेल परिसक्नु भएको छ। म रचनाहरू हेरिरहेको छु र सागर सर मलाई देखाउनु भएको छैन भन्नुभएको छ हाम्रो दिपा गोर्खालीजीले। दिपा गोर्खालीजीलाई मैले जोड्ने प्रयास गर्छु अब। र यता आएका रचनाहरू धेरै रचनाहरू छन्, मैले सकेसम्म वाचन गर्ने प्रयास गर्नेछु। दिपा गोर्खालीजी नमस्कार, नमस्कार, स्वागत छ। जीलाई मैले जोड्ने प्रयास गर्छु अब। र यता आएका रचनाहरू धेरै रचनाहरू छन्, मैले सकेसम्म वाचन गर्ने प्रयास गर्नेछु। नमस्कार, नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार। मैले सरी, मैले दुई।
जीलाई मैले जोड्ने प्रयास गर्छु अब। त्यो अर्को मोबाइलको अलि त्यो उ गरिदिनुहोस् न, छुट्टिएर गइसक्नु भएको छ, सायद केही समस्या भयो होला। राम खड्काजीले स्टिकर पठाउनु भएको छ, स्टिकरहरू नपठाइदिनु होला है, स्टिकरले गर्दा रचनाहरू धेरै माथि छुटिसक्छन्। म फेरि पनि रचनाहरूतिर वाचन गर्ने प्रयास गर्छु। रचना यता भेटेको छु मैले अखल निरञ्जन लोहार सरको चाहिँ मैले गजल भेटेको छु, गजलमा मैले आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी खुबै निको लाग्यो कार्यक्रम भन्दै हुनुहुन्छ हाम्रो नारायणजीले, धन्यवाद छ। म रचनाहरू पनि हेरिरहेको छु, वाचन गर्ने प्रयास गर्नेछु। अप्सन नै खुल्ला छैन भन्दै हुनुहुन्छ हाम्रो नारायणजीले। त्यसै गरी हाम्रो साहित्य प्रेमी राज खड्का सरको पनि मैले गजल भेटेको छु, मैले गजलमा आवाज दिने प्रयास गर्नेछु। कलमी भन्नुभएको छ, मैले जोड्ने प्रयास गर्छु तपाईँलाई पनि। म मासु पकाउन लाथे ढिलो भयो आउन भन्नेको छ हाम्रो जीवन प्रयासले। मासु धेरै खानु हुँदैन है। त्यसै मिठो गजल भन्नुभएको छ हाम्रो अरुण शान्तिजीले, हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो किन देखाएन सर भन्नुभएको छ। त्यसै गरी पवन कार्की सरको पनि उपस्थित देखिरहेको छु, सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, नमस्कार छ सरहरूलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी नवीना गिरी मायाजीको पनि उपस्थित देखिरहेको छु, हार्दिक नमन नमस्कार सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि विषयमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने हामीलाई 30 जना साथीले निहालिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णमा पनि पुनः पनि हार्दिक नमन, यो विषयमा भव्य स्वागत चाहन्छु। म अब भने ढिलो नगरेर रचनाहरू वाचन गर्ने प्रयास गर्छु। त्यति मैले गजलमा न्याय दिन नसके पनि तपाईँहरूका, तैपनि मैले प्रयास अवश्य गर्नेछु। मैले वाचन गर्छु भन्दा भन्दै अखल निरञ्जन लोहार प्रेमनको चाहिँ गजल छुटिसकेको छ माथि। कोही साथीले राखिदिनु होला है, यता अखल सरको गजललाई पुनः राखिदिनु होला। यति भन्दै म अब साहित्य प्रेमी हेमराज खड्का सरको गजलमा आवाज दिनेछु र दिपा गोर्खालीजीलाई जोड्नेछु। नयाँ पुरानो जस्तो, पुरानो नयाँ जस्तो, नयाँ पुरानो जस्तो, पुरानो नयाँ जस्तो, यो समय साइकलको चक्का जस्तो, तिमी हरेक कुराको उत्तर खोज्छौ, तिमी हरेक कुराको उत्तर खोज्छौ, तिमी हरेक कुराको उत्तर खोज्छौ, जिन्दगी कहाँ हुन्छ यार ऐना जस्तो, यो समय साइकलको चक्का जस्तो, सँगै बन्द भइदिने सँगसँगै खुलिदिने, सँगै बन्द भइदिने सँगसँगै खुलिदिने, सँगै बन्द भइदिने सँगसँगै खुलिदिने, सम्बन्ध हुनुपर्छ दुई आँखा जस्तो, जिन्दगी कहाँ हुन्छ यार ऐना जस्तो, खुसी लाग्छ उसको मुस्कान देखेर, खुसी लाग्छ उसको मुस्कान देखेर, खुसी लाग्छ उसको मुस्कान देखेर, मलाई पनि बन्ने मन छ बच्चा जस्तो, सम्बन्ध हुनुपर्छ दुई आँखा जस्तो। नयाँ पुरानो जस्तो, पुरानो नयाँ जस्तो, यो समय साइकलको चक्का जस्तो। साहित्य प्रेमी हेमराज खड्का को गजलमा मैले आवाज दिने प्रयास गरेको थिएँ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। मैले दिपा गोर्खालीजीलाई जोड्ने प्रयास गर्छु। बिके मकाजु जीको पनि मैले उपस्थित गरिरहेको छु। नमन भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। मलाई जोड्नु भनेको छ हाम्रो जीवन प्रयासले, यताबाट अप्सनै देखाएको छैन तपाईँलाई जोड्ने है। ल अहिले दिपा गोर्खालीजीलाई पनि जोड्ने अप्सन देखाएको छैन, खै के भएको हो। मलाई लाज लाग्छ सर, नत्र मलाई नि जोडिन मन लागेको थियो भन्नुभएको छ हाम्रो नन्त्यागिरी मायाले। अवश्य पनि जोडिनु होला, के को लाज है, लाज मानेर त कहाँ हुन्छ। अहिले भने हाम्रो दिपा गोर्खालीजीलाई पनि जोड्ने भनेको खै अप्सन नै देखाएको। मैले यता मुक्तकहरू भेटेको छु। चिरञ्जीवी ढकाल गुरुको चाहिँ मैले मुक्तक भेटेको छु। म मुक्तकमा आवाज दिने प्रयास गर्छु। सम्बन्ध बीच उम्रिने काँडा फाल्नुपर्छ हजुर, व्यवहारले पत्थर मनलाई गाल्नुपर्छ हजुर। सम्बन्ध बीच उम्रिने काँडा फाल्नुपर्छ हजुर, व्यवहारले पत्थर मनलाई गाल्नुपर्छ हजुर। एक्लै जिउनु जीवनको अर्थ हुँदैन, हुनै सक्दैन त्यसैले। सम्बन्ध बीच उम्रिने काँडा फाल्नुपर्छ हजुर, व्यवहारले पत्थर मनलाई गाल्नुपर्छ हजुर। एक्लै जिउनु जीवनको अर्थ हुनै सक्दैन त्यसैले गर्व छुट्याउने अवश्य पर्खाल ढाल्नुपर्छ हजुर। चिरञ्जीवी ढकाल एयरपोर्ट बाँके भन्नुभएको छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु चिरञ्जीवी ढकाल गुरुलाई यो मिठो मुक्तको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू हामीलाई वाचन गर्ने अवसर दिनुहोला र तपाईँले नै पठाउनुभएका रचनाहरूमा हामीले आवाज दिने प्रयास गर्नेछौँ र हजारौँ माझ पुर्याउने कोसिस गर्नेछौँ। दिपा गोर्खालीजीलाई यताबाट जोड्ने प्रयास गरेको तर अप्सन देखाएको छैन है, अहिले अप्सन नै देखाएको मैले आवाज दिने प्रयास गरिरहेको छु। त्यसै गरी हाम्रो हरिलाल शर्मा गुरुले भन्नुभएको छ कलमी, उहाँलाई त अघि नै जोडिसकेको। सुशीला श्रेष्ठले भन्नुभएको छ हार्दिक धन्यवाद सर, मिठो आवाज र वाचन गरिदिनु भएकोमा भन्नुभएको छ। धन्यवाद छ सुशीला श्रेष्ठ मिस, हजुरलाई पनि मिठो रचनाहरू राखेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। त्यसै गरी लभेन्द्र प्यासी नमन मन हेर्दैछु म पनि भन्नुभएछ। नमन प्रेमन हजुरलाई पनि व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। म दिपा गोर्खालीजीलाई जोड्ने भनेको तर अप्सन देखाएको छैन। त्यहाँबाट म अर्को आइडीबाट आउँछु कि सर भन्नुभएको छ। हवस्, आउनु होला। म रचनाहरू हेरिरहेको छु, मैले वाचन गर्ने प्रयास गर्नेछु। यता आएका रचनाहरू माथि रचनाहरू धेरै छुटिसकेका छन्। म सुशीला श्रेष्ठजीलाई भन्न चाहेँ यताबाट हाम्रो अखल निरञ्जन लोहार सरको माथि गजल छुट्यो होला, त्यो गजललाई पुनः राखिदिनुहोस् त है। समय कस्तो छ, हामीलाई निहाली त राख्नु भएको छ। म पुनः लमा आएँ भन्दै हुनुहुन्छ हाम्रो सुशीला के अरे हाम्रो दिपा गोर्खाली। म दिपा गोर्खाली के नाम छ अर्को आइडीमा चाहिँ ओएसटी है, मैले जोड्ने प्रयास गर्नेछु। ओएसटी आइडी छ नि कता कता। मैले सायद आज जोड्न नसकिने भयो जस्तो लागिरहेछ हाम्रो दिपा गोर्खालीजीलाई। पुनः पनि हार्दिक नमन तपाईँहरू सम्पूर्णमा हो। तपाईँहरूको माझमा तपाईँहरूका रचनाहरू वाचन गर्दा गर्दै 47 मिनट बितिसकेको पत्तै भएन। अब भने म कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेको छु। तपाईँलाई जानकारी गराउन चाहेँ। रेबिका कुमार कुँवरजीको पनि मैले सायद रचना हो कि जस्तो लागिरहेछ। समयसँगै परिवर्तन भइदिए आमा, मेरी भाउजूलाई पनि मलाई जस्तै माया गरिदिनु आमा। सायद मुक्तक हो कि कलमी भन्नुभएको छ। मैले जोड्ने प्रयास गर्छु तर यता अप्सन देखाएको छैन हाम्रो रेबिका कुँवरजी। तपाईँलाई जोड्ने भनेको तर कलको अप्सन देखाएको छैन र तपाईँको रचना मैले सायद यो रचनालाई मैले आवाज दिने प्रयास गर्छु। समयसँगै परिवर्तन भइदिनु आमा, मेरे भाउजूलाई पनि मलाई जस्तै माया गरिदिनु आमा। समयसँगै परिवर्तन भइदिनु आमा, मेरे भाउजूलाई पनि मलाई जस्तै माया गरिदिनु आमा, गरिदियो आमा। रुन त के हाँस्न पनि कुना खोज्छिन् उनी, रुन त के कुरा हाँस्न पनि कुना खोज्छिन् उनी, घरका हरेक ठाउँलाई उनको हाँस्ने कुना बनाइदेऊ न आमा भन्नुभएको छ। मैले दुवै आइडीबाट खोलेकी छु भन्नुभएको छ है। मैले जोड्ने प्रयास गरेको हो तर हाम्रो नबिना गिरी, सरी नबिना गिरी है, हाम्रो नबिनाजीले हेरिराख्नु भएको छ। दिपा गोर्खाली म्याम हजुरलाई जोड्ने भनेको माथि नबिना गिरी मायाले मलाई लाज लाग्छ र पो नत्र मलाई नि जोडिन मन लागेको थियो भन्नुभएको थियो, त्यही भएर चाहिँ नबिना गिरी ठ्याक्कै मुखमा आयो। म रचनाहरू वाचन गर्ने प्रयास गरिरहेको छु। अब भने एउटा मुक्तक वाचन गर्छु म। साहित्य प्रेमी अनुरागी रामजीको मुक्तकमा आवाज दिने प्रयास गर्छु। सधैँ पाउदेखि शिर हेर्छु बार बार तिम्रो, झझल्कोमा शरीर हेर्छु बार बार तिम्रो। सधैँ पाउदेखि शिर हेर्छु बार बार तिम्रो, झझल्कोमा शरीर हेर्छु बार बार तिम्रो, रात दिन काम गर्दा गर्दै समय निकाली। सधैँ पाउदेखि शिर हेर्छु बार बार तिम्रो, झझल्कोमा शरीर हेर्छु बार बार तिम्रो, रात दिन काम गर्दा गर्दै समय निकाली याद आउँछ तस्बिर हेर्छु बार बार तिम्रो। मैले एउटा मुक्तक फेरि उहाँकै लिन चाहेँ। जन्म लिएर कहिले मारिन्छ पत्तै हुँदैन, समयले कहाँ चोट दिन्छ पत्तै हुँदैन। जन्म लिएर कहिले मारिन्छ पत्तै हुँदैन, समयले कहाँ चोट दिन्छ पत्तै हुँदैन। हात जोड्दै माया बचाउन खोज्दा, जन्म लिएर कहिले मरिन्छ पत्तै हुँदैन, समयले कहाँ चोट दिन्छ पत्तै हुँदैन। हात जोड्दै माया बचाउन खोज्दा सम्बन्ध कसरी सकिन्छ पत्तै हुँदैन। म उहाँको पाँचौँ मुक्तक है, दुईटा मुक्तक मैले पहिला वाचन गरिसकेको थिएँ र म अन्तिम मुक्तक जोड्ने, अन्तिम मुक्तकमा आवाज दिने प्रयास गर्छु। एकतर्फी मैले मात्र किन सम्झन पर्छ, सम्झना आउँछ छिन छिन सम्झन पर्छ। एकतर्फी मैले मात्र किन सम्झिन पर्छ, सम्झना आउँछ छिन छिन सम्झन पर्छ। ऊ खुसी छ र पो दिनहुँ बिर्सन मलाई। एकतर्फी मैले मात्र किन सम्झाउनु पर्छ, सम्झना आउँछ छिन छिन सम्झन पर्छ। ऊ खुसी छ र पो दिनहुँ बिर्सन्छ मलाई, मैले त उसलाई हरेक दिन सम्झन पर्छ। आज कस्तो गाह्रो भइरहेको कि बोल्न पनि मलाई अलिअलि है। त्यसै गरी मैले साथी प्रेमी अनुरागी रामजीका पाँचवटा मुक्तक ल्याएको थिएँ। मैले पाँचवटा मध्ये दुईटा मुक्तक पहिला नै वाचन गरेको थिएँ र पुनः मैले तिनवटा मुक्तक वाचन गरेर सिद्ध्याइसकेको छु उहाँको। यति बेला भने पर्दै भोलि साथी प्रेमी डेयर पनि उपस्थित देखिरहेको छु। नमन डेयर भन्नुभएको छ, नमस्कार छ डेयर, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। दिपा गोर्खाली मैले जोड्ने प्रयास गरेको तर भइरहेको छैन, अप्सन देखाएको छैन। मेही राजा मही मन्त्री गणेश विश्वकर्मा दादाको पनि उपस्थित देखिरहेको छु। Wow, all the best bro भन्नुभएको छ, धन्यवाद छ। रेबिका कुँवर जीको मैले मुक्तक भेटेको छु। म मुक्तकमा आवाज दिने प्रयास गर्छु है, मुक्तकमा आवाज दिने प्रयास गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। कहिलेको दसैँमा नि घरमा आइन आमा, अहिले कि कहिलेको रहेछ एकछिन है, म वाचन गर्ने प्रयास गर्छु। अहिलेको दसैँमा नि घरमा आउन पाइन आमा, तिम्रो हातको टिका र जमरा लाउन लाइन आमा। अहिलेको दसैँमा नि घरमा आइन आमा, तिम्रो हातको टिका र जमरा लाइन आमा, परदेशी भयो गाउँघर भुल्यो नभुल्नु है मलाई। अहिलेको दसैँमा नि घरमा आइन आमा, तिम्रो हातको टिका र जमरा लाउन पाइन आमा, परदेशी भयो गाउँघर भुल्यो नभुल्नु है मलाई, यो साल पनि कम्पनीबाट छुट्टी पाइन आमा। रेबिका कुँवरजीको मुक्तकमा मैले आवाज दिने प्रयास गरेको, अवश्य पनि जानी नजानी भए पनि मैले मुक्तकमा आवाज दिने प्रयास गरेँ। अनमोल ऋषि म पनि आएँ है भन्नुभएको छ। अनमोल ऋषि सर नमस्कार छ, तपाईँलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। दुवै आइडीबाट देखाएको छैन र सर भन्नुभएको छ हाम्रो दिपा गोर्खालीजीले, तपाईँलाई देखाएको छैन। यति बेला भने हामीलाई 30 जना साथीले निहालिराख्नु भएको छ। पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म भएपछि यता रचनाहरू वाचन गर्ने प्रयास गर्छु र अनि तपाईँहरूको माझबाट छुट्टिने बेला पनि आइसकेको छ, समयले नेटो काटिसक्यो। अनमोल ऋषि सरको मुक्तक भेटेको छु मैले, मुक्तकमा आवाज दिने प्रयास गर्नेछु है। पर्दी भोलि साथी प्रेमी डेरले आहा भन्नुभएको छ, धन्यवाद छ। मैले अच्छा बोल्न कति गाह्रो परिरहेको कि मलाई के भएको, ख्वाङ ख्वाङ भइरहेछ घाँटीमा। यति बेला भने म अनमोल ऋषि सरको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी मैले यता सायद मुक्तक भेटेको छु जस्तो लाग्यो मलाई। यो मुक्तक मैले वाचन गरेको छैन कि जस्तो लागिरहेछ। अरुण शान्तिजीको मुक्तक रहेको छ, मैले भेटेँ बल्ल बल्ल यता। सायद धेरै रचनाहरू छुटेका छन् होला, धेरै रचनाहरू छुटेका पनि छन् है, धेरै रचनाहरू छुटेका छन्, दुःख नमानिदिनु होला। पक्कै पनि हाम्रा भोलि पनि हाम्रो कार्यक्रम आउने नै छ र भोलिको बसाइमा पनि तपाईँले रचनाहरू राख्न सक्नुहुनेछ। मैले पनि एउटा मुक्तक पठाएँ, समय योग्य भएर वाचन गरिदिनु हुनेछ भन्ने आशा राखेको छु भन्नुभएको छ हाम्रो अरुण शान्तिजीले। हस्, मैले वाचन गर्ने प्रयास गर्नेछु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। मैले मुक्त वाचन गर्ने प्रयास गरिरहेको थिएँ हाम्रो अरुण कुमारजीको है। यता अरुण कुमार भुजेल भएको छ, दार्जिलिङ भारत भन्नुभएको छ। मैले मुक्तकमा आवाज दिने प्रयास गर्छु। चिच्याइ पिठो पिकाउनेको भिडमा, असत्य कथन सिकाउनेको भिडमा, चिच्याइ पिठो बिकाउनेको भिडमा, असत्य कथन सिकाउनेको भिडमा, त्रासरी जीवन बाँच्नु छ यहाँ। चिच्याइ पिठो बिकाउनेको भिडमा, असत्य कथन सिकाउनेको भिडमा, त्रासरी जीवन बाँच्नु छ यहाँ, पावरले गुन्डा झिकाउनेको भिडमा। अरुण कुमार भुजेल, दार्जिलिङ भारत भन्नुभएको छ। हृदय हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो अरुण शान्तिजीलाई यो मिठो मुक्तको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू हामीलाई पढ्ने अवसर दिनुहोला र तपाईँले नै पठाउनुभएका रचनाहरू हामीले हजारौँ माझ पुर्याउने प्रयास गर्नेछौँ। अब भने मैले फेरि पनि रचनाहरू हेरिरहेको छु, कतै भेटिन्छन् कि मैले वाचन गर्ने प्रयास गर्नेछु। त्यसै गरी उमा दाहाल दिदीको पनि उपस्थिति देखिरहेको छु। नमन सम्पूर्णमा भन्दैछ, नमस्कार छ दिदी, हजुरलाई बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अनमोल ऋषि सरको मुक्तक भेटेको थिएँ मैले, म वाचन गर्ने प्रयास गर्छु। मुक्तक यस प्रकार छ उहाँको, अनमोल ऋषि सरको। के लालान के लालान के के लालान यो दसैँमा, कहाँ बस्लान् कहाँ जालान यो दसैँमा। के देख्लान् के के लालान यो दसैँमा, कहाँ बस्लान् कहाँ जालान यो दसैँमा, बा आमाको चिन्ता लाग्दैछ परदेशबाट। कता कता मुक्तक पो छुटेछ उहाँको त माथितिर। म पुनः हेरिरहेको छु, मुक्तक आवाज दिने प्रयास गरिरहेको थिएँ मुक्तकमा। के देलान के के लालान यो दसैँमा, कहाँ बस्लान् कहाँ जालान यो दसैँमा, के देख्लान् के के लालान यो दसैँमा, कहाँ बस्लान् कहाँ जालान यो दसैँमा, बा आमाको चिन्ता लाग्दैछ परदेशबाट, के लाउलान् के खाउलान् यो दसैँमा। अनमोल ऋषि बझाङ भन्नुभएको चाहिँ हृदय हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। अवश्य पनि आगामी दिनहरूमा पनि यस्तै रचनाहरू हाम्रो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। त्यसै गरी शैलेन्द्र केसिया नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने हजुर सर मेरो पनि ठिकै छ भन्नुपर्छ है सर भन्नुभएछ हाम्रो डम्बर सरले, अहिले रिप्लाई गर्नुभएछ। अब भने म कार्यक्रमको अन्त्यतिर पुगिसकेको छु। रचनाहरू पनि सायद मैले वाचन गरेर भ्याएँ जस्तो लागिरहेछ, सायद रचनाहरू भेटेको छैन अहिले। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। यति बेला भने हामीले 27 जना साथीले निहालिरहेको छ। तपाईँहरू सम्पूर्णमा पनि हार्दिक नमन। सायद मैले रचनाहरू भ्याए जस्तो लागिरहेछ। यति बेला भने मैले अन्तिममा बालकृष्ण खनाल गुरुको गजल हो, सायद गजल भेटेको छु। म गजलमा आवाज दिने प्रयास गर्छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। मैले पुनः पनि दिपा गोर्खालीजीलाई जोड्ने प्रयास गरेँ, यता अप्सन देखाएकै छैन दिपा गोर्खालीजीलाई, खै के भएको होला, एकचोटि मोबाइल अफ गरेर आउनुहोस् त तपाईँ। यति बेला भने सायद म वाचन गर्ने प्रयास गर्छु हाम्रो बालकृष्ण खनाल गुरुको गजल भेटेको छु। खुकुरीको धारमा म ठोकिएर बाँचे, खुकुरीको धारमा म ठोकिएर बाँचे, तर पनि जीवनमा जोगिएर बाँचे। कसैको सहारा मिलेन यो जिन्दगीमा, कसैको सहारा मिलेन यो जिन्दगीमा, घरिघरि बालुवामा पोखिएर बाँचे, तर पनि जीवनमा जोगिएर बाँचे। जसरी चन्द्रमालाई छोप्छ बादलुले, जसरी चन्द्रमालाई छोप्छ बादलुले, जसरी चन्द्रमालाई छोप्छ बादलुले, त्यसै गरी समस्याले छोपिएर बाँचे, घरिघरि बालुवामा पोखिएर बाँचे। खुन र पसिना दिएँ मैले जसको लागि, खुन र पसिना दिएँ मैले जसको लागि, खुन र पसिना दिएँ मैले जसको लागि, घृणा गर्छ ऊ किन किन रोकिएर बाँचे, घृणा गर्छ ऊ किन किन, घृणा गर्छ ऊ किन किन रोकिएर बाँचे, त्यसै गरी समस्याले छोपिएर बाँचे। उसैले तिरस्कार गर्छ र पो दुःख लाग्छ, उसैले तिरस्कार गर्छ र पो दुःख लाग्छ, उसैले तिरस्कार गर्छ र पो दुःख लाग्छ, जसको निम्ति जीवनभर जोतिएर बाँचे। खुकुरीको धारमा ठोकिएर बाँचे, तर पनि जीवनमा जोगिएर बाँचे। अह, बालकृष्ण खनाल टिकापुर कैलाली भन्नुभएछ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु गुरु यो मिठो गजलको लागि। गजल कमेन्ट बक्समा राखेर हामीलाई वाचन गर्ने अवसर दिनुभएकोमा हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु गुरु। आगामी दिनहरूमा पनि यो माया रहिरहोस्। धन्यवाद छ। अरुण शान्ति सुन्दर वाचन शैली मुक्तकमा भनिदिनु भएको छ। प्रणाम भरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु अरुण शान्तिजी, हजुरले पनि हामीलाई मुक्तक पठाएर साथ दिनुभयो। हामीलाई सधैँ निहालिराख्नुहुन्छ, साथ दिइराख्नुहुन्छ, खुसी लाग्छ। आगामी दिनहरूमा पनि यो माया रहिरहोस्, यो साथ रहिरहोस्। हजुर सर, पहिले म अलि बिजी थिएँ सर, सरी, आज कलमा जोडिन पाइनँ, कुनै दिन आउने नै छु सर भन्नुभएको छ हाम्रो डम्बर महतरा छेत्री सरले। अवश्य पनि सर, भोलि पर्सि हाम्रो सधैँ नै हामीले पक्कै पनि हामीले जोड्ने प्रयास गर्नेछौँ तपाईँलाई। त्यसै गरी भावना थापा मुस्कान जीको पनि उपस्थिति देखेँ मैले। नमस्कार सर, म ढिलो आएँ है भन्नुभएको छ। नमस्कार मिस, हजुरलाई पनि उपस्थितिमा भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रमको अन्त्यमा आए पनि केही छैन, खुसी लाग्यो उपस्थिति जनाउनु भएको छ। यति बेला भने हामीलाई 20 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा पनि हार्दिक नमन भन्दै हामीलाई निहालिराख्नु भएको छ बिके मकाजुजीले पनि है। त्यसै गरी देव विश्वकर्मा सरको पनि उपस्थिति देखिरहेको छु। नमन सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। अब भने कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ है। अब भने म तपाईँहरूको माझबाट ओझिल हुनेछु। पक्कै पनि भोलि हाम्रो अखल निरञ्जन लोहार प्रेम मनको गजलमा मैले आवाज दिन सकिनँ, आज माथि छुट्टिसक्यो। पक्कै पनि दुःख नमानिनु होला है। ओहो प्यारा नमन सरी ढिलो आएँ भन्नुभएको छ हाम्रो साहित्य अनुरागी रामजी प्याराले। धन्यवाद छ प्यारा, ढिलै भए पनि उपस्थिति जनाउनु भएको छ, खुसी लाग्यो। तपाईँका 5वटा मुक्तकहरू भने मैले बीच बीचमा वाचन गरिसकेको छु। आज धेरै साथीहरूका रचनाहरू छुटे, धेरै साथीहरूका रचनाहरू छुट्दाखेरि धेरै दुःखमा लागिरहेको छ। पक्कै पनि भोलि हामीले पुनः हामी तपाईँहरूले नै पठाउनुभएका रचनाहरूमा हामीले आवाज दिने प्रयास गर्नेछौँ। भोलि हाम्रो नारायणजी आउँदै हुनुहुन्छ तपाईँहरूको माझमा। शनिबार सोमबार हाम्रो अनुराग खड्काले हाम्रो कार्यक्रम चलाइराख्नु भएको छ। मङ्गलबार विपिन रोदन, बुधबार नारायण विशीले चलाउनुहुन्थ्यो, तर आज उहाँको केही समस्याको कारण म उपस्थित भएको छु र बिहिबार चाहिँ मैले चलाउने गर्छु।
है, शुक्रबार हाम्रो दिपा गोर्खालीजीले, शनिबार प्रकृति श्रेष्ठजीले र आइतबार एकल रचना वाचन कार्यक्रम हुने गर्छ। यो मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। मैले अनुरागी रामजी प्यारा हजुरका 5वटा मुक्तक मैले वाचन गरिसकेको छु। 2टा मुक्तक सुरुमै र 3टा मुक्तक मैले बिचमा वाचन गरेँ है। धन्यवाद छ, पुनः पनि राखिदिनु भएको छ, हृदय हार्दिक धन्यवाद दिन चाहन्छु प्यारा। अब नि म तपाईँहरूको माझबाट ओझिल हुन चाहेँ। तपाईँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन। म कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा तपाईँहरूको माझबाट अब भने ओझिल हुन चाहेको छु। ओके, अर्को साता म अर्को बसाइमा चाहिँ बिहिबारमा आउनेछु है त। आज बुधबार आएको थिएँ भने अर्को बसाइमा म बिहिबार आउनेछु। जसले हामीलाई निहालिराख्नु भएको छ, जसले हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएको छ, जसले कार्यक्रमलाई सेयर गरेर र कमेन्टमा रचनाहरू पठाएर साथ दिनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। है, यति भन्दै समयले नेटो काटिसक्यो। तपाईँहरूको माझबाट म ओझिल हुन चाहेँ। कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा तपाईँहरूको माझबाट ओझिल हुँदैछु। पक्कै पनि तपाईँहरू सम्पूर्णलाई हृदय नै हार्दिक धन्यवाद दिँदै, धेरै सम्झना छ, धेरै माया छ, मुटुभरिको माया छ, सम्पूर्ण प्रेम मनहरूलाई सम्झिरहेको छु। यति भन्दै तपाईँहरूको माझबाट म ओझिल भएँ। नमस्कार।